हेर्नु है साथी हो, तपाईँलाई तपाईँको आफन्त, इष्ट मित्र, फ्यामिलीले कतिको माया गर्दो रहेछ त भन्ने कुरा एउटा भिडियोको लाइक कमेन्टले पनि थाहा पाउँछ के। तपाईँलाई नि जसले माया गर्छ नि, मनबाट माया गर्ने मान्छेले, विश्वास गर्ने मान्छेले मनबाट तपाईँको भिडियोमा लाइक गरिरहेको हुन्छ, कमेन्ट गरिरहेको हुन्छ होइन। अनि कसले कतिसम्म चाहिँ तपाईँलाई मिस गरिराख्दो रहेछ त, यो चाहिँ मेरो मान्छे हो भनेर कतिको सम्झिँदो रहेछ भनेर एउटा भिडियोबाट पनि थाहा पाउँछ क्या। त्यसैले तपाईँको भिडियोमा हेर्नु, सबभन्दा बढी तपाईँको भिडियोमा लाइक कमेन्ट गर्ने भनेको नै तपाईँलाई नचिनेको, तपाईँले मनबाट विश्वास नगरेको साथीभाइ नै हुन्छ कि। किनकि उसले तिमीलाई तिम्रो बारेमा थाहा छैन, तिमीलाई राम्रो रूपले हेरिरहेको हुन्छ नि त, तिम्रो शब्द मन पराइरहेको हुन्छ, तपाईँको भिडियो सब चिज मन पराइरहेको हुन्छ नि त। त्यही भएर हामीलाई रिस गर्ने भनेको, डाहा गर्ने भनेको नै, हामीलाई राम्रो नराम्रो बनाउने भनेको नै, हामीलाई कुरा काट्ने भनेको नै, हाम्रो खुट्टा तान्ने भनेको नै हाम्रो आफन्त, इष्टमित्र, फ्यामिलीभित्र जसलाई हामीले आँखा चिम्लेर विश्वास गरेर माया गरेको हुन्छ, अनि जसले हामीले साथी मानेर, आफ्नो फ्यामिली सोचेर, आफ्नो परिवार जस्तो सोचेर जसलाई हामीले माया गरेको हुन्छ नि, उनीहरूले चाहिँ नै हो कि हामीलाई नराम्रो सोच्ने भनेको, हाम्रो बारेमा कुरा काट्ने भनेको, हामीलाई छिछिर दूर दूर भन्ने भनेको, हाम्रो अगाडि आएर चाहिँ मक्ख पार्ने, हाम्रो पछाडि चाहिँ फेरि यो खत्तम छ भनेर कुरा काट्ने भनेको नै जसले हाम्रो बारेमा थाहा हुन्छ, हामीले जसलाई मनबाट विश्वास गरेको हुन्छ, उनीहरू नै हुन्छ क्या साथीहरू। तपाईँहरूले चाहिँ कस्तो लाग्छ? त्यही भएर हामीलाई बढी म्यासेज कमेन्ट गर्ने भनेको त हाम्रै साथीभाइ हुन्छ क्या, फलोवर्सहरू, जसले हामीले एकचोटि देखेकै छैन, चिनेको छैन होइन, त्यस्तोहरू नै हो कि। आफन्तले कमेन्ट त परै जाओस्, लाइक समेत गरेको हुँदैन कि, किनकि उनीहरूलाई रिस छ, डाहा छ नि त, रिस भइरहेछ। काम पऱ्यो भने मेरो फलाना, काम परेन भने ढिसना, ताल पऱ्यो भने ए कुरा काट्ने के हाम्रो पछाडि, हाम्रो अगाडि गर्दैन नि फेरि कुरा, हाम्रो अगाडि त लरक्कै पार्ने हो फेरि, ओहो यस्तो हो भन्ने हो कि। त्यही भएर हामीलाई बिगार्ने, सका पार्ने, हाम्रो खुट्टा तान्ने, हामीलाई राम्रो नराम्रो गर्ने भनेको सबभन्दा पहिला आफ्नै मान्छे हुन्छ क्या, आफ्नै फ्यामिलीभित्र, आफ्नै इष्टमित्र होइन, आफन्त नै हुन्छ कि। त्यही भएर मक्ख नपर्नुहोस्, कसैले मलाई माया गर्छ, यति धेरै विश्वास गर्छ भनेर कोही मक्ख पर्नु पर्दैन। त्यो आफ्नो स्वार्थ मतलब पुरा नभएसम्म सबैले माया गर्ने हो कि। जब आफ्नो मतलब स्वार्थ पुरा हुन्छ नि, सबैले आफ्नो औकात देखाइहाल्छ कि। ताल पऱ्यो भने किन गरेको त, नगरे हुन्थ्यो नि त, तँलाई थाहा थिएन, कति सजिलोरी भनिदिन्छ कि। त्यही भएर केही फरक पर्दैन, जसले जे सोच्छ सोच्न दिनुहोस्, जसको दिमागले जे भ्यायो, जे गर्नु सक्यो त्यति गर्ने हो। उसले त्यस्तो गर्यो भनेर हामी पनि त्यस्तै भयो भने ऊ र हामीमा के फरक भयो र? तर केही फरक पर्दैन। आफ्नो लक्ष्य उद्देश्यले छोड्नु हुँदैन। आफूले जे गर्दा खुसी लाग्छ गर्नुहोस्, जहिले पनि सत्यको साथ दिनुहोस्, राम्रो बाटो चुन्नुहोस्, राम्रो बाटो हिँड्नुहोस्। कसैले हाम्रो खुट्टा तानेर, कसैले हामीलाई नराम्रो गर्न खोजेर केही फरक पर्दैन ल साथी हो। एक बारको जिन्दगी हो, जसले जस्तो कर्म गरेछ उसले त्यस्तै फल पाउने हो कि। त्यही भएर यति चाहिँ विचार गर्नुहोस्, मेरो शब्द सुन्नुहोस्। तपाईँलाई धेरै लाइक गर्ने भनेको, सेयर गर्ने, माया गर्ने भनेको नै हाम्रो फलोवर्स भ्युहरू नै हो कि। आफन्तले त तपाईँले लाइक गर्ने, कमेन्ट गर्ने भनेको कि मनैबाट, त्यो पनि केही पल अहिले नजिक भएर माया गर्ने आफन्त हुन्छ। अरू भनेको त ताल पऱ्यो भने कुरा काट्ने, ताल पऱ्यो भने हे के गरेको भन्नेहरू नै हो कि। त्यही भएर यस्तै हो साथी हो, यसरी नै खुसी।